नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। विद्यार्थीको समस्या बुझ्न कक्षा कोठामा उपमेयर कार्यक्रम सुरु। उपप्रमुख ढकालद्वारा जनसेवा मावि घुस्राका विद्यार्थीसँग छलफल। कर्णाली प्रदेशमा प्रारम्भिक कक्षा पढाइने बालबालिकाको सिकाइ वृद्धि, 66% बालबालिकाले नेपाली विषय राम्रोसँग पढ्न सक्ने दावी। नगर प्रहरी सुर्खेतद्वारा ठूलो मात्रामा अवैध घरेलु मदिरा नष्ट। अवैध मदिरा सेवनले समाजमा आपराधिक घटना बढेको प्रहरीको ठहर। आफूले संविधान संशोधनको मुद्दा सुरुबाट नै उठाएको डाक्टर बाबुराम भट्टराईको भनाई, प्रधानमन्त्री स्वयं आफूले गरेको सहमतिबाट एकलौटी रूपमा पछि हटेको आरोप। चिनिया प्रहरीको सूचनाको आधारमा आपराधिक गतिविधिमा संलग्नलाई पक्राउ गरिएको सीआईबीको भनाई, निगरानीपछि 122 जनालाई पक्राउ गरियो। इसाई धर्मावलम्बीहरूले क्रिसमस पर्व विश्वभर मनाए। नेपालमा पनि शान्ति र प्रेमको कामना सहित अन्धविश्वास हटाउन प्रार्थना। अब खबर विस्तारमा। वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले जनसेवा मावि घुस्रा पुगेर विद्यालय र विद्यार्थीका समस्या बुझ्नु भएको छ। वीरेन्द्रनगर 10मा रहेको जनसेवा मावि घुस्रामा बुधबार कक्षा कोठामा उपमेयर कार्यक्रम लिएर जानुभएको हो। जनप्रतिनिधि तथा स्थानीय सरकारका बारेमा जानकारी गराउन कक्षा कोठामा उपमेयर कार्यक्रम सुरुवात गरेको उपप्रमुख ढकालको भनाइ छ। जनप्रतिनिधि र सरकार भनेपछि फरक खालको बुझाइ अहिले पनि अभिभावक विद्यार्थीमा रहेको भन्दै उहाँले यस्तो खालको बुझाइलाई हटाउन आफू स्वयं कक्षा कोठामा पुगेको बताउनुभयो। उक्त कार्यक्रमले शिक्षा क्षेत्रको योजना तर्जुमा लगायतका विषयमा सहज हुने विश्वास व्यक्त गर्नुभयो।
जनप्रतिनिधि भनेको पनि हाम्रो आफ्नै घर आँगनका व्यक्तिहरू होइन, र उहाँहरूसँग हामी हरेक कुरा खुलेर गर्नुपर्छ भन्ने कुराको पनि अलिकति विकास गर्नुपर्ने देखिएको छ। मेयर, उपमेयर, वडा अध्यक्ष भन्ने बित्तिकै सबै कुरा राख्न पनि अलि हिचकिचाउने र आगामी दिनमा हामीले योजनाहरू बनाउँदा अब समग्र शैक्षिक गुणस्तरलाई ध्यान दिँदाखेरि विद्यार्थी आफू नै स्वयं अलिकति उत्साही हुने गरी र उहाँहरूलाई नै एक्टिभ गराउने गरीका हाम्रा विद्यालयका गतिविधि र हाम्रा पाठ्यक्रमहरू पनि हुनुपर्छ भन्ने लागेको छ। र समग्र रूपमा भौतिक पूर्वाधार मात्रै नभएर शैक्षिक गुणस्तरलाई पनि हामीले अझ महत्त्व दिन जरुरी छ भन्ने कुराको अनुभूति पनि भएको छ।
कार्यक्रम अन्तर्गत विद्यालयमा पुगेर जनप्रतिनिधि स्थानीय सरकारका बारेमा विद्यार्थीको बुझाइ, स्थानीय सरकारसँग विद्यार्थीका अपेक्षा जस्ता विषयमा छलफल गर्नुभएको थियो। बालविवाहबाट हुने नकारात्मक प्रभाव, निर्वाचन प्रणाली, सरकार गठनका प्रक्रिया, तीन तहका सरकार, विकासका आधार तथा प्रकार जस्ता विषयमा विद्यार्थीसँग छलफल गरिएको उपप्रमुख ढकालको भनाइ छ।
स्थानीय सरकारप्रति उहाँहरूको बुझाइ के छ, हाम्रो देशको जुन संरचना छ, सरकारको संरचना को बारेमा उहाँहरूको बुझाइ के छ, त्यो बारेमा सामान्य छलफल भाइबहिनीहरूसँग उहाँहरूसँग प्रत्यक्ष रूपमा घुलमिल भएर स्थानीय सरकार कसरी सञ्चालन हुँदैछ, स्थानीय सरकार भनेको के हो, स्थानीय तहको व्यवस्थापिका के हो, कार्यपालिका के हो, न्यायपालिकाको रूपमा काम गरिरहेको न्यायिक समितिले के गर्छ, कस्तो खालको मुद्दाहरू हेर्छ, समग्रमा नगरपालिका कसरी चलिरहेको छ त भन्ने उहाँहरूसँग चाहिँ एउटा आदान।
उपप्रमुख ढकालले कक्षा 10, 11 र 12 का झन्डै 150 विद्यार्थीसँग विभिन्न विषयमा 1 घण्टा छलफल गर्नुभएको थियो। छलफल पश्चात विद्यार्थीले उपप्रमुख ढकालसँग थुप्रै प्रश्नहरू गरेका थिए। विद्यार्थीहरूले पुस्तकालय, गुणस्तरीय शिक्षा, छात्रा मैत्री संरचना, बालबालिका र शिक्षा क्षेत्रको बजेट कति छ जस्ता प्रश्न गरेका थिए।
यस नगरपालिकामा रहेका विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न स्थानीय सरकारले खेल्नुपर्ने भूमिका के छ?
छाउपडी प्रथालाई कसरी अन्त्य गर्ने? प्रमुख र उपप्रमुख कसरी निर्वाचित हुन्छन्?
शिक्षा र शैक्षिक संस्थाको जिम्मेवारी कसरी दिएको छ र यसले विद्यालयको गुणस्तरलाई सबलीकरण के कस्ता कार्यक्रमहरू गरिरहेको छ?
स्वास्थ्य चिकित्सक राख्न नगरपालिकाले के पहल गर्न सक्छ?
शिक्षा नै नपाएका विद्यार्थीहरूको लागि जो सडकमा पिछडिएका छन्, यस्ता वर्गको लागि हजुरहरूले के कस्ता आयोजना गर्नुभएको छ र के गर्न सक्नुहुन्छ?
बालबालिकाको लागि बजेट के कस्तो व्यवस्था गर्नुभएको छ कि सबै बजेट सडक र अन्य क्षेत्रमा मात्र हो?
कक्षा कोठामा उपमेयर कार्यक्रम बनाएर उपप्रमुख विद्यालय पुग्दा विद्यार्थीहरू भने उत्साहित थिए। उपप्रमुख आफ्नै कक्षामा आएर आवश्यकताका बारेमा सोद्धा खुसी लागेको उनीहरूको भनाइ छ। उपमेयर ढकालले विद्यार्थीहरूले आफूसँग राखेका मागहरू पूरा गर्न स्थानीय सरकारका तर्फबाट भरपूर भूमिका खेल्ने विद्यार्थीमाझ प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कर्णाली प्रदेशमा प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले बालबालिकाको सिकाइमा वृद्धि भएको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्।
मंगलबार प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको मध्यावधि मूल्याङ्कन प्रतिवेदन 2018 को प्रदेश स्तरीय कार्यक्रमका सहभागीहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै त्रिवेणी नगरपालिका डोल्पाका शाखा अधिकृत दिलप्रसाद रोकाएले डोल्पामा प्रारम्भिक पढाइ कार्यक्रमले बालबालिकाको सिकाइमा विकास भएको बताउनुभयो। नियमित रूपमा विद्यार्थी विद्यालय आउने र अभिभावकले समेत विद्यार्थीको पढाइमा चासो दिने गरेको बताउनुभयो।
भौगोलिक हिसाबले सबैभन्दा ठुलो जिल्ला र वातावरणीय हिसाबले र प्राकृतिक हिसाबले विषम परिस्थिति छ डोल्पा जिल्लामा र त्यसको बावजुद पनि त्यहाँ शिक्षा ऐन नियमावली तोके बमोजिमको दिनसम्म पठन पाठन हुन अलिक गाह्रो छ। र पनि यो राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम लागू भइसकेपछि विद्यालयमा विद्यार्थीहरू नियमित हुने, शिक्षकहरू पूर्ण तयारी भएर कक्षा कोठामा प्रवेश गर्ने, समुदायमा पनि आफ्ना बालबच्चा आफ्ना बालबालिकाहरूलाई पढाउनुपर्छ र त्यसको लागि विद्यालय मात्रै जिम्मेवार निकाय होइन, हामी आफै समुदाय र घर परिवार आमा बुवा अभिभावक पनि जिम्मेवार बन्नुपर्छ र त्यसमा हाम्रो भूमिका हुँदो रहेछ भन्ने कुराको पनि विकास भएको छ।
शिक्षा विकास तथा समन्वय इकाइ सुर्खेतका प्रमुख नारायण पौडेलले सुर्खेतमा पनि उक्त कार्यक्रम प्रभावकारी भएको बताउनुभयो। जिल्लाका कक्षा 1 देखि 3 सम्म रहेका 502 विद्यालयहरूमा कार्यक्रम लागू भएको भन्दै उहाँले धेरै विद्यालयहरूमा पुस्तकालय सहितको कक्षा कोठा निर्माणमा सहयोग भएको बताउनुभयो।
अनुसार सुर्खेतका सबै 1-3 सञ्चालित भएका 502वटै स्कुलहरूमा यो कार्यक्रम सञ्चालित। सबै स्कुलहरूमा गएर हेरियो भने अहिले कक्षा 3 मा पढ्ने बच्चालाई उसले हजुरले चाहे 10 कक्षाको नेपाली दिनुहोस्, चाहे 7 कक्षाको दिनुहोस्, चाहे 6 कक्षाको दिनुहोस्, इभन जुनसुकै बच्चालाई दिनुहोस्, त्यो बच्चाले सरर पढ्न सक्छ। त्यस्तै धेरै स्कुलहरूमा त्यो लाइब्रेरी सहितको कक्षा कोठा भएको हुनाले किताब मात्रै नभइकन उनीहरूको त्यो होमवर्क गर्ने डायरी पनि बच्चाहरूसँगै छ। त्यसैले उनीहरूको सिकाइ उपलब्धि वृद्धि भएको देखिन्छ।
त्यस्तै कार्यक्रममा बोल्दै शैक्षिक गुणस्तर परीक्षण केन्द्रका निर्देशक उत्तम कुमार पराजुलीले देशभर सर्वेक्षण गर्दा पहिले 52% बालबालिकाहरूले नेपाली विषय राम्रोसँग पढ्न सक्ने भए पनि हाल 66% पढ्न सक्ने भएको दावी गर्नुभयो।
16 जिल्लामा चाहिँ कार्यक्रम लागू गर्दाखेरि पहिला बेसलाइन सर्वे गरेका थियौँ। बेसलाइन सर्वे गर्दाखेरि त्यो बेसलाइन सर्वेमा बालबालिकाले शुद्धसँग पढ्न सक्ने क्षमता कति राख्छन् भनेर भन्ने सन्दर्भमा त्यस बेलामा चाहिँ 52% बालबालिकाले शुद्धसँग पढ्न सक्ने क्षमता राख्थे र चाहिँ अहिले मिडलाइन सर्वेमा चाहिँ 66%, त्यो अङ्क बढेर 66% शुद्धसँग पढ्ने क्षमता राख्ने भएको छ। यी दोस्रो भाषी बालबालिकाहरूको चाहिँ आधार वर्षमा 30% थियो भने शुद्धसँग शब्द उच्चारण गर्ने क्षमता राख्ने बालबालिकाको प्रतिशत 30 थियो भने अहिले चाहिँ 13% बढेर 43% भएको छ।
उहाँले कर्णालीका दुई जिल्ला सुर्खेत र डोल्पामा कार्यक्रम लागू गरिएको भन्दै आगामी दिनमा दैलेखमा पनि लागू गर्ने योजना रहेको जानकारी दिनुभयो।
यो 5 वर्ष कार्यक्रम भएको हुनाले 2020मा यो जुलाईतिर यो कार्यक्रमको क्लोजअप हुने हो। तर पनि विभिन्न यो चाहिँ उसले के देखाएको छ, सर्वेले के देखाएको छ भने यसलाई कुनै न कुनै हिसाब किताबले हामीले यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर भन्ने कुरा भइरहेको छ। त्यो चल्ने अवस्था पनि छ, चल्नु पनि पर्छ।
सन् 2015बाट लागू गरिएको प्रारम्भिक पढाइ कार्यक्रम सन् 2020मा सकिने भए पनि कुनै न कुनै माध्यमबाट कार्यक्रमलाई निरन्तरता दिने निर्देशक पराजुलीको भनाइ छ। हाल देशभरका 16 जिल्लामा यो कार्यक्रम लागू भइसकेको छ। प्रहरीले वीरेन्द्रनगरका विभिन्न ठाउँबाट ठूलो मात्रामा अवैध घरेलु मदिरा नियन्त्रणमा लिई नष्ट गरेको छ। वीरेन्द्रनगर नगर प्रहरी कार्यालयले नगरका विभिन्न वडाबाट ठूलो परिमाणमा बरामद गरिएको अवैध घरेलु मदिरा नियन्त्रणमा लिई बुधबार नष्ट गरेको हो। 300 लिटर तयारी मदिरा तथा 1230 लिटर मदिरा बनाउने कच्चा पदार्थ नियन्त्रणमा लिई नष्ट गरिएको नगर प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक मिनबहादुर विष्टले जानकारी दिनुभयो।
यो 1230 लिटर कच्चा पदार्थ, यो चाहिँ जाँड, यसमा जाँड पनि छ, अरू अखाद्य वस्तुहरू मिक्स गरेर बनाएको 1230 लिटर र फिल्टर गरेको मदिरा जो रक्सी त्यो 300 लिटर छ। यसमा 3 सेट भाडा समेत लागेर हामीले चाहिँ यो वडा नम्बर 4, वडा नम्बर 9, वडा नम्बर 6 बाट यो बरामद गरिएको रक्सी हो।
अवैध मदिरा उत्पादन, ओसार पोसार र बिक्री वितरण निरुत्साहित गरी समाजमा आपराधिक घटना नियन्त्रण गर्ने उद्देश्यले उक्त अवैध मदिरा नष्ट गरेको प्रहरी नायब निरीक्षक विष्टको भनाइ छ।
हामीले समाजमा शान्ति, सुरक्षा, अमन चैन कायमको लागि यस्तो घरेलु अवैध मदिरालाई बरामद गरेर यो मदिराले गर्दा समाजमा अशान्ति फैलिने, अखाद्य वस्तुहरू यसमा मिक्स भएको कारणले गर्दा जनमानसमा एउटा नराम्रो प्रभाव पनि पर्ने र यसलाई हामीले नियन्त्रण गर्नको लागि जनप्रतिनिधिज्यूहरूसँग समन्वय गरेर यस्तो चिजलाई हामीले नष्ट गर्नुपर्छ, बरामद गरेर कोही कसैको ज्यानमाथि खेलबाड गर्नु हुँदैन भन्ने कन्सेप्ट राखेर अहिले चाहिँ हामीले यसलाई बरामद गरेर नष्ट गर्न लागेको।
उता वीरेन्द्रनगर वडा नम्बर 6 का वडा अध्यक्ष मोतीप्रसाद कडेलले भने अवैध घरेलु मदिरामा अत्याधिक मात्रामा अखाद्य वस्तुको प्रयोग गरिएको भन्दै यसलाई नियन्त्रण गर्नुको विकल्प नभएको बताउनुभयो।
अवैध घरपाला खाएर धेरै मान्छेहरूको मृत्यु भइरहेको अवस्था छ। त्यसकारणले यसभित्र राम्रा नराम्रा अखाद्य वस्तुहरू पर्ने भएको हुनाले यो विभिन्न खालका केमिकलहरू हालेर बनाइएका हुनाले यिनी सामानहरूलाई अवैध भनेर चाहिँ बरामद गरिएको छ र हामीले चाहिँ यो समाज सुधार्नका लागि मात्रै हामीले यो प्रयत्न गरेका छौँ।
मदिरासहित बरामद गरिएका भाँडाकुँडा प्रहरी कार्यालयमै राखिएको छ। प्रहरीले पहिलो पटक सचेत गराइएको भन्दै दोस्रो पटक अवैध मदिरा उत्पादन गरेको पाइएमा सङ्कलित प्रमाणसहित आन्तरिक राजस्व कार्यालयमा पठाइने बताएको छ। समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफूले संविधान संशोधनको मुद्दा सुरुबाट नै उठाएको बताउनु भएको छ। पार्टीले गरेको पत्रकार सम्मेलनमा डाक्टर भट्टराईले आफू पूर्व माओवादीमा हुँदादेखि नै संविधान संशोधनको पक्षमा रहेको बताउनु भएको हो। पहिचानमा आधारित सङ्घीयता, शासकीय स्वरूप, नागरिकताको विषय, महिलाहरूको विभेदका विषयहरू पार्टीका मुद्दा भएको उहाँले बताउनुभयो।
हामीले संविधान संशोधन गरेर यो अपूर्ण संविधानलाई पूर्णता दिनुपर्छ भन्ने म त्यति बेला माओवादी पार्टीमा छँदाखेरिदेखि भनेको र पछि त हामी जुन यो विषयमा मिल्ने शक्तिहरूसँग मिलेर जुन समाजवादी पार्टी बनाइरहेका छौँ, त्यसैले संविधान संशोधन गर्नुपर्छ भन्ने विषय कुनै दुविधा छैन। जहाँ के के विषय भन्नुभएको छ त्यो पनि संक्षिप्तमा अस्ति हाम्रो तत्कालीन उप प्रधानमन्त्रीजी र हाम्रो अध्यक्षले प्रस्तुत गर्नुभएकोमा छ। त्यो मुख्य विषय भनेको एउटा त पहिचानमा आधारित संहिता, अर्को अहिलेको शासकीय स्वरूप जो अलिकति खच्चड प्रकारको जुन संसदीय व्यवस्था छ यसले विकृति विषय ल्याइरहेको छ, यो त अहिलेको सरकारले भनिरहेको छ। त्यस अतिरिक्त नागरिकताको विषय छ, महिलाको जुन खालको त्यहाँ विभेद छ, यी सबै विषयलाई नै संशोधन गर्नको निम्ति विज्ञ समितिले अझै परिमाणित दियोस् भन्ने जुन हाम्रो भनाइ हो त्यसमा हामी दृढतापूर्वकै छौँ।
प्रधानमन्त्री एवं पार्टी अध्यक्षले संविधान संशोधन गर्नुपर्छ भनेर हस्ताक्षर गर्ने तर सरकारका प्रवक्ताले संविधानको प्रश्नलाई कसैको सपना पूरा हुँदैन भन्दै जानु उपयुक्त नभएको बताउनु भएको छ। सरकारले ल्याएका केही मानव अधिकार विधेयक र संचार विधेयक व्यक्तिका निजी गोपनीयतालाई समेत उल्लङ्घन गर्ने गरी गुप्तचर परिचालन गरी अधिकार दिनुले पनि सरकार निरङ्कुशतातर्फ गएको उहाँले बताउनुभयो। सरकारी सम्पत्ति र राजदरबारबाट खोसेको सम्पत्ति कौडीको मूल्यमा दिएर सरकारले राष्ट्रघात गरेको उहाँको आरोप छ।
प्रवक्ताले के भन्नुभएको छ भने जसले जे सपना देख्छ त्यो पुरा हुँदैन भन्नुभएको छ। संविधान संशोधन त सपना हो, संविधान संशोधन गर्नुपर्छ भनेर प्रधानमन्त्री पार्टीका अध्यक्षले हस्ताक्षर गर्ने। अहिले चाहिँ संविधानको प्रश्न भनेको सपनाको विषय हो भन्नु मिल्छ भने यसले गर्दाखेरि पनि त्यो अर्थमा अब कोही पनि पार्टी फेरि संविधान संशोधन हुन्छ भने त्यहाँ जान्छ भने त्योभन्दा मूर्खता, त्योभन्दा अन्धता के हुन्छ? र अब देशमा एउटा वातावरण बन्छ। संविधान संशोधनको मुद्दा एउटा हो भने अर्को सरकार जुन प्रकारले चरम निरङ्कुश दिशातिर गइरहेको छ, प्रस्तुत भएका विधेयकहरूदेखि तपाईँले हेर्नुहोस्, मानवाधिकार र संसारका विषयदेखि लिएर व्यक्तिका चाहिँ निजी गोपनीयतालाई समेत उल्लङ्घन हुने गरी चाहिँ गुप्तचर परिचालन गर्ने अधिकार आदिले सरकार पुरै निरङ्कुशतातिर जाँदैछ भने निश्चित चाहिँ व्यवसायिक घरानासँग मिलिमतो गरेर सरकारी सम्पत्ति र हिजो चाहिँ राजदरबारबाट चाहिँ खोसेर ल्याएर चाहिँ नेपाल ट्रस्टमा राखिएको सम्पत्ति कौडीको मूल्यमा जसरी चाहिँ दिइँदैछ र त्यसले राष्ट्र यति ठुलो राष्ट्रघात भइरहेछ भने यस्ता मुद्दाहरूमा अब उठाउने बेला चाहिँ आएको छ।
त्यस्तै संविधान संशोधनका लागि सरकार तयार नभएपछि सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय समेत पार्टीले गरेको छ। मंगलबार सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाएको समाजवादीले बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको पार्टी अध्यक्ष उपेन्द्र यादवले बताउनुभयो। प्रधानमन्त्री स्वयं आफूले गरेको सहमतिबाट एकलौटी रूपमा पछि हटेपछि सरकारमा बस्नुको औचित्य नभएको उहाँले बताउनुभयो। अध्यक्ष यादवले मन्त्री परिषदमा संविधान संशोधनको प्रस्ताव नभएर आफूले संविधानमा भएको त्रुटिहरू केलाएर संशोधन गर्न संविधानविदहरूको विज्ञ टोली बनाएर अध्ययन छलफल गर्ने प्रस्तावलाई प्रधानमन्त्रीले ठाडै अस्वीकार गरेपछि सरकारमा के गरी बस्ने भन्दै प्रश्न गर्नुभयो।
तत्काल अब संविधान कसरी संशोधन गर्ने भनेर भन्दाखेरि नेपालमा विज्ञहरू, संविधान विज्ञहरू रहेको एउटा चाहिँ के छ भन्दाखेरि संविधानविदहरूको एउटा विज्ञ टोली, एउटा कार्यदल बनाएर विज्ञहरूले दिएको सुझावलाई राजनीतिक दलहरू बसेर कुन कुन कुरा अहिले संशोधन गरेर अगाडि बढ्ने जस्ता निर्क्योल गरेर अनि संसदमा त्यही अनुरूप प्रस्ताव लैजाने गरी एउटा चाहिँ विज्ञ समूह निर्माण गर्ने प्रस्ताव लैजाँदाखेरि संविधान संशोधन गर्ने कार्यलाई नै प्रधानमन्त्रीज्यूबाट ठाडै उल्लङ्घन भयो, अस्वीकार भयो र संविधान संशोधनको आवश्यकतै छैन भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो, त्यसले के देखियो त भन्दाखेरि हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो र त्यो सहमति तोडिसकेपछि हाम्रो पार्टी अब सरकारमा के गर्न बस्ने, त्यो नै नहुने भइसकेपछि हामीले चाहिँ के छ भने यहाँलाई यादै छ, हामी सरकारमा सहभागी रहेका दुवैजनाले राजीनामा गऱ्यौँ र आज हामीले हाम्रो पार्टीले केन्द्रीय कार्यकारिणी समिति बसेर चाहिँ के भने अब आजदेखि नेकपाको सरकारलाई, केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन पार्टीले फिर्ता लिएको छ।
यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिएर अब प्रतिपक्षमा बसी प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय पार्टीले गरेको बताउनुभयो। तराई मधेसका जिल्लाहरूमा तीव्र दमन भइरहेका बेला संविधानको घोषणा गरेको स्मरण गर्दै उहाँले तराई मधेसमा संविधान दिवसको दिन ब्ल्याक आउट हुनुको कारण संविधानमा कतिपय धाराहरू अस्वीकार्य रहेको बताउनुभयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चिनिया प्रहरीको सूचनाको आधारमा आपराधिक गतिविधिमा संलग्नहरूलाई पक्राउ गरिएको जनाएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै सीआईबीले चिनिया प्रहरीको सूचनाका आधारमा थालिएको निगरानीपछि 122 जनालाई पक्राउ गरिएको बताएको हो। सीआईबीका डीआईजी निरज बहादुर शाहीले चिलीमा भएको इन्टरपोलको 88औं सम्मेलनमा चिनिया नागरिकहरू पर्यटक भिसामा नेपाल आएर आपराधिक क्रियाकलापमा संलग्न रहेकोले सहयोग गर्न आग्रह गरेपछि निगरानी सुरु गरेको बताउनुभयो।
यसरी 122 जनामा 8 जना महिला र 114 जना चाहिँ एउटै घरमा बसेर त्यो घरको प्रकृति हेऱ्यो भने एउटा घरबाट छिरेपछि बाहिर निक्लिन नपर्ने। हाम्रो निगरानीको क्रममा पनि देख्दाखेरि त्यो घरमा रहने चलपल, त्यहाँ भएको जहिले पनि पर्दा लगाइराख्ने, त्यसपछि त्यहाँभित्र छिर्न जाँदाखेरि विशेष आइडी कार्डको व्यवस्था हुनुपर्ने, हतपति बाहिर मान्छे जान नपाउने र जुन एनसिबी बेजिङबाट भएको सूचनाको आदान प्रदान पनि सङ्केतहरूको जुन गतिविधिको आधारमा चाहिँ र हाम्रो काठमाडौँ एनसिबीबाट आएको हामीलाई चाहिँ खबर र सूचनाको हामीले डेभलप गरेको आधारमा पनि त्यो घरहरूमा चाहिँ छिर्दाखेरि चाहिँ 122 जना तल होस्टलमै जस्तो गरी ठुलो किचन, त्यसपछि क्रमशः त्यहाँ टेबलहरू राखेर काम गर्न मिल्ने खालको अवस्था र माथि बेड पनि तिनै गरेर त्यो चाहिँ घरमा त्यस्तो प्रकृतिको देखिएको छ।
डीआईजी शाहीले तारकेश्वर नगरपालिकाको मनमैजमा 5 घर, बाँसबारीमा 3 र बुढा नीलकण्ठमा 1 घरमा छापा मारेको बताउनुभयो। उनीहरूको साथबाट ठूलो सङ्ख्यामा मोबाइल, ल्यापटप र सिम कार्ड लगायतका सामान बरामद गरिएको बताउनुभयो। पक्राउ परेका उनीहरूले एकल महिला, धनी महिला, युवा वर्ग र व्यापारीहरूलाई जालमा पारी अनलाइन च्याट गराउने, नक्कली वेब बनाएर पैसा आउने लोभ देखाउँदै ठग्ने गरेको प्रारम्भिक अनुसन्धानका क्रममा देखिएको र अनुसन्धान पूर्ण नभई कुनै पनि कुरा पुष्टि गर्न नसकिने उहाँले बताउनुभयो। अहिले उनीहरूमाथि पक्राउ गर्न खोज्दा महिला प्रहरीमाथि र सोधपुछका क्रममा प्रहरीमाथि नै दुर्व्यवहार गरेकोले 5 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। उनीहरू अन्य आपराधिक कार्यहरूमा पनि संलग्न हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान पनि जारी रहेको जनाएको छ। इसाई धर्मावलम्बीहरूले बुधबार विश्वभर हर्षोल्लासपूर्वक क्रिसमस पर्व मनाएका छन्। 2000 वर्षभन्दा पहिले इजरायलको बेथलेमको एउटा गोठमा प्रभु येशू क्रिस्टको जन्म भएको खुसियालीमा हरेक वर्ष डिसेम्बर 25मा इसाई धर्मावलम्बीहरूले क्रिसमस मनाउने गर्छन्। इसाई धर्मावलम्बीका फादर टेकराज पौडेलले नेपालमा पनि शान्ति र प्रेमको कामनासहित अन्धविश्वास हटाई नयाँ नेपाल निर्माणका लागि प्रार्थना गरिएको बताउनुभयो।
हामी नेपाली व्यक्तिहरूलाई हामीलाई अन्धविश्वास कमजोरीहरूलाई सबैलाई हटाएर अब हामीले चाहिँ नि एउटा नयाँ नेपालको निर्माणमा हाम्रो क्रिस्चिय सन्देशले धेरै सहयोग गर्नेछ। किनभने छिमेकीको प्रेम हामीहरूको लागि असाध्यै चाहिन्छ। परमेश्वरलाई फलो गर्ने अथवा यीशु ख्रीष्टलाई फलो गर्ने हामी सबैहरूले दुईटा कुरामा ध्यान दिएका हुन्छौँ। एउटा सर्वशक्तिमान पिता परमेश्वर, संसारका सृष्टिकर्ता, तपाईँ हामी सबैका सृष्टिकर्तालाई पनि उहाँको अनुसरण गर्ने, उहाँलाई सम्मान गर्ने, साथै छिमेकीलाई प्रेम गर्ने। क्रिस्चियनहरूको, ख्रिस्ट भक्तहरूको अथवा बाइबलको यही दुईटा नै कुरा छ, सृष्टिकर्ताको सम्मान र छिमेकीको प्रेम।
विभिन्न चर्चहरूमा प्रार्थना गर्ने र खुसियाली साटासाट गरी यो पर्व मनाउने गरिन्छ। हवस् त, अहिलेका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। विद्यार्थीको समस्या बुझ्न कक्षा कोठामा उपमेयर कार्यक्रम सुरु। उपप्रमुख ढकालद्वारा जनसेवा मावि घुस्राका विद्यार्थीसँग छलफल। कर्णाली प्रदेशमा प्रारम्भिक कक्षा पढाइने बालबालिकाको सिकाइ वृद्धि, 66% बालबालिकाले नेपाली विषय राम्रोसँग पढ्न सक्ने दावी। नगर प्रहरी सुर्खेतद्वारा ठूलो मात्रामा अवैध घरेलु मदिरा नष्ट। अवैध मदिरा सेवनले समाजमा आपराधिक घटना बढेको प्रहरीको ठहर। आफूले संविधान संशोधनको मुद्दा सुरुबाट नै उठाएको डाक्टर बाबुराम भट्टराईको भनाई, प्रधानमन्त्री स्वयं आफूले गरेको सहमतिबाट एकलौटी रूपमा पछि हटेको आरोप। चिनिया प्रहरीको सूचनाको आधारमा आपराधिक गतिविधिमा संलग्नलाई पक्राउ गरिएको सीआईबीको भनाई, निगरानीपछि 122 जनालाई पक्राउ गरियो। इसाई धर्मावलम्बीहरूले क्रिसमस पर्व विश्वभर मनाए। नेपालमा पनि शान्ति र प्रेमको कामना सहित अन्धविश्वास हटाउन प्रार्थना। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।